हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फर्स्ट इयरको फाइनेन्सियल एकाउन्टिङ एनालाइसिस यानि कि एकाउन्ट सब्जेक्टसँग सम्बन्धित रहेर चाहिँ फाइनल इक्जाम 2083 को लागि इम्पोर्टेन्ट क्वेसनहरूको च्याप्टर वाइज सोलुसन गर्ने क्रममा chapter 5 accounting for inventory and cost of goods sold भन्नेसँग सम्बन्धित रहेर चाहिँ हामीले भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूले तुरुन्त प्राप्त गर्नुहुनेछ र तपाईँहरूको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढ्नेछ। अब हामी सुरु गर्छौँ। यो चाहिँ 2079मा सोधेको क्वेसन छ च्याप्टर 5बाट र यो च्याप्टर 5बाट सोध्दै गर्दाखेरि चाहिँ हामीलाई जहिले पनि 10 मार्क्समा क्वेसन सोधेको हामी पाउँछौँ र यो पालि पनि हामीलाई क्वेसन सोध्ने भनेको त्यही 10 मार्क्समा हो। र यो 2079को चाहिँ अलिक बढी इम्पोर्टेन्ट किन छ भन्दाखेरि यसमा चाहिँ स्टक भेरिफिकेसन लस अथवा यो ड्यामेज भएको कुराहरू दिएको छ हो। अनि त्यसलाई चाहिँ हामीले कसरी गर्ने त? योभन्दा अगाडिका जति पनि वर्षहरूमा क्वेसन सोधेको छ त्यसमा त त्यो स्टक भेरिफिकेसन लस अथवा ड्यामेजको कुरा थिएन र यो 2079मा सोधेको थियो। अब चाहिँ 83मा आएर क्वेसन सोध्न सक्छ। अब त्यो ड्यामेज भएको अथवा लस भएको कुरालाई एकचोटि रिकल गरेर हामी हेर्छौँ। क्वेसनले के भन्दैछ भने D enterprise provide you the following information related to the inventories of January 2022। January 2022 को लागि चाहिँ इन्भेन्टरीसँग रिलेटेड इन्फर्मेसन दिएको रहेछ। जनवरी मन्थभरिको हो, त्यही भएर यो पेरियोडिक इन्भेन्टरी सिस्टम हो र हामीलाई क्वेसन आउने पनि यही पेरियोडिकबाट हो है त। जस्तो जनवरी 1मा के भन्यो भने beginning inventory 700 unit at the rate 10, purchase गरेछ फेरि 11मा 1000 युनिट 14 रुपियाँको दरले, अनि सोल्ड गरेको छ, सोल्ड गरेको 1200 युनिट 21को दरले, अनि पर्चेज गरेको छ फेरि 500 युनिट 14को दरले, पर्चेज युनिट फेरि 200 युनिट गरेको छ 15को दरले र सोल्ड युनिट भनेर 26को दरले चाहिँ गरेको छ यो जनवरी 31मा। अब त्यस पछाडि फेरि यतापट्टि चाहिँ के भन्दैछ भने यहाँ जनवरी 31मा चाहिँ लास्ट डेटमा चाहिँ उसले त्यो स्टक आफ्नो स्टोरमा गएर हेर्दाखेरि चाहिँ 50 युनिट चाहिँ के भएको रहेछन् त, ड्यामेज भएको रहेछन्। कहिलेकाहीँ ड्यामेज भन्छन्, कहिलेकाहीँ चाहिँ लस्ट भन्छन् है, हराएको रहेछन् भन्ने पनि बुझिन्छ। अब ड्यामेज हुँदा अथवा लस्ट हुँदा हामी कसरी ट्रिटमेन्ट गर्ने अहिले हामी सोलुसनमा हेर्छौँ। अनि रिक्वायर्डमा चाहिँ के भन्दैछ भने ending inventory and cost of goods sold under the LIFO method, weighted average costing method using a periodic inventory system भन्यो। पेरियोडिक इन्भेन्टरी सिस्टमबाट चाहिँ हामीले के के निकाल्नु पर्यो त भन्दाखेरि इन्डिङ इन्भेन्टरी र कस्ट अफ गुड्स सोल्डको भ्यालु निकाल्नु पर्यो। अन्डर भनेर दुईवटा मेथडबाट भनेको छ है, लिफो मेथडबाट भनेको छ अनि अर्को चाहिँ वेटेड एभरेज कस्टिङ मेथडबाट भनेको छ। अब यसलाई हामी सल्भ गर्छौँ। अनि त्यस पछाडि बी नम्बरमा भन्दैछ income statement under both method assuming operating expenses rupees 5000 and estimated tax at the rate 25% भन्यो। अब हामीले इस्टिमेट ट्याक्स भनेपछि यहाँनिर प्रोफिट निकाल्नु पर्ने रहेछ। इन्कम स्टेटमेन्ट बना भनेको चाहिँ नेट प्रोफिट फाइन्ड गर भन्न खोजेको। अब नेट प्रोफिट फाइन्ड गर्नको लागि हामीसँग के के हुन्छ त भन्दाखेरि पहिला सेल्सको भ्यालु हुन्छ, त्यहाँ युनिट र रेट दिएको थियो, त्योबाट सेल्स अमाउन्ट निक्लिन्छ। अनि त्यो दुइटै मेथडमा चाहिँ तपाईँको के हुन्छ भने सेल्स अमाउन्ट एउटै बस्छ है, यहाँनिर बोथ मेथड भनिरहेछ, त्यही भएर दुइटै मेथडमा सेल्स अमाउन्ट एउटै बस्छ। अनि less cost of goods sold गर्ने बेलामा आफ्नो आफ्नो मेथडबाट आएका कस्ट अफ गुड्स सोल्डको भ्यालुहरू घटाउनु पऱ्यो। अनि त्यो सेल्समा कस्ट अफ गुड्स सोल्ड घटाएपछि हाम्रो ग्रस प्रफिट आउँछ र ग्रस प्रफिटमा अपरेटिङ एक्सपेन्सेसहरू घटाउने अनि त्यस पछाडि ट्याक्स घटाउने हो भने चाहिँ हाम्रो नेट प्रफिट आउँछ। यो इन्कम स्टेटमेन्ट भनेकै नेट प्रफिटसम्म जा अथवा नेट लस छ भने नेट लससम्म जा भन्न खोजेको है। अब यो सुरुको मेथडबाट सल्भ गर्दाखेरि ए नम्बर सल्भ गर्दा 6 मार्क्स आउँछ र बी नम्बरको सल्भ गर्दाखेरि 4 मार्क्स आउँछ। यो प्राय अब यही प्याटर्नमा क्वेसन आउँछ। तपाईँलाई यहाँ अपरेटिङ एक्सपेन्सेसमा 5000 भनेको छ, कहिलेकाहीँ इन्क्लुडिङ डिप्रिसिएसन पनि भन्छ, कहिलेकाहीँ डिप्रिसिएसन छुट्टै भनेर दिन्छ। अपरेटिङ एक्सपेन्सेसमा चाहिँ त्यो पनि राख्नुपर्ने हुन्छ है त। अब यति गरेर चाहिँ अब हामी यसलाई सल्भ गरेर हेर्छौँ। अब हेरौँ ल, फर्स्टमा त यो calculation of ending inventory and cost of goods under LIFO method, LIFO मेथडबाट गर्ने है। अब लिफो मेथडबाट गर्दा हामीले के सिकाएको छौँ त तपाईँलाई भन्दा तिनवटा कुरा निकाल्ने भनेको छ। तिनवटा कुरा के के हो? यहाँ तल मैले अल्टरनेटिभ भनेर दिएको छु। तिनवटा कुरा निकाल्ने भनेको एउटा cost of goods available for sale, हामीलाई बेच्नको लागि चाहिँ कति बराबरको सामान चाहिँ हामीसँग अभाइलेबल छ त स्टोरमा भन्ने कुरा फर्स्टमा फाइन्ड गर्ने। त्यो चाहिँ कसरी निक्लिन्छ भन्दाखेरि तपाईँको यहाँनिर हेर्नु त बिगिनिङ इन्भेन्टरी भनेको 700 इन्टु 10, यो चाहिँ युनिट र रेट मल्टिप्लाई गरिवरीको तपाईँको अमाउन्टको भ्यालु हुन्छ है।
700 इन्टु 10, अनि पर्चेस गरेको 1000 इन्टु 14, फेरि अर्को पर्चेस गरेको 500 इन्टु 14 र फेरि अर्को पर्चेस गरेको कति छ त भन्दाखेरि 200 इन्टु 15 छ। यति चाहिँ तपाईँसँग बेच्नको लागि योग्य हुनु। अब अरू त सेल्स छन्, त्यो सेल्सलाई राख्दैनौँ र ड्यामेजलाई पनि राख्दैनौँ अहिले। त्यति चाहिँ तपाईँको बेच्न योग्य छ नि 200 इन्टु 15 गर्दाखेरि तपाईँको टोटल कति हुँदो रहेछ त 31,000 चाहिँ तपाईँको cost of goods available for sale भयो। अब अर्को युनिट अभाइलेबल फर सेल भन्ने हुन्छ। युनिट अभाइलेबल फर सेलमा चाहिँ तपाईँले कति राख्नु पर्यो त भन्दाखेरि यही हो 700 युनिट होइन, यो सुरुको बिगिनिङ इन्भेन्टरीको युनिट भयो, यो पर्चेजको युनिट भयो, इन्डिभिजुअल पर्चेजका युनिटहरू। यसलाई सल्भ गर्दाखेरि 2400 युनिट चाहिँ तपाईँसँग बेच्नको लागि योग्य रहेछन्। र अब बिक्री चाहिँ कति भयो त भन्दाखेरि कति बिक्री भयो भन्ने हो भने चाहिँ 1200, यहाँ हेर्नु है, अब 1200 युनिट एकचोटि सोल्ड भएको छ, अर्कोचोटि 500 युनिट भएको छ, 1200 500। अनि सर यो 50 कहाँबाट आयो भन्नुहुन्छ भने स्टक भेरिफिकेसन लस अथवा युनिट ड्यामेज भनेको छ भने त्यसलाई हामीले सेल्स गरे जस्तै गरेर ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। अब हामीसँग त्यो छैन भने त बिक्री भयो होला अथवा त्यो बराबरको सामान त हामीलाई घाटा भयो भन्ने हिसाबले चाहिँ त्यसलाई चाहिँ हामीले सेल्समा लगेर राख्छौँ है। सेल्स युनिटमा तपाईँले त्यो स्टक भेरिफिकेसन लस अथवा स्टक भेरिफिकेसन ड्यामेजलाई लगेर राख्ने, नत्र भने हामीलाई के मात्रै थियो त भन्दाखेरि यहाँ सेल्स युनिटको लागि चाहिँ यहाँ 1200 र यहाँ 500 थियो, 1700 युनिट मात्रै हुन्थ्यो। तर त्यो 50को जुन ड्यामेज छ त्यो ड्यामेजले पनि हाम्रो सेल्स युनिटलाई चाहिँ इन्क्रिज गरिदिन्छ अथवा हामीले सेल्समै त्यो ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। अब यति तिनवटा इन्फर्मेसन भएपछि अब हामी सजिलैसँगले सल्भ गर्न सक्छौँ। कस्ट अफ गुड्स सोल्ड निकाल्ने हो भने चाहिँ के गर्ने हो त भन्दाखेरि कुन मेथड हो? लिफो मेथड हो। लास्टमा इन भएको सामानलाई फर्स्टमा आउट गर्ने। लास्टमा इन भएको कति छ यहाँ हेर्नु त 200 युनिट छ हो, 200 इन्टु 15, 200 इन्टु 15 ठिक छ। अर्को 500 इन्टु 14, 500 इन्टु 14 यो पनि ठिक छ। अब 700 भयो। अनि फेरि 1000 इन्टु 14, 1000 इन्टु 14 यो पनि भयो, यो पनि कम्प्लिट भयो। 700, 1000, 500, 1500, दुईले 1700 भयो। अझै कति युनिट बाँकी छ? 50 युनिट बाँकी छ भने यो 50 युनिट चाहिँ यहाँबाट जान्छ। 50 इन्टु 10 गरेर 500 रुपियाँ चाहिँ यो हामीलाई लस भएको बराबरको हामीले मान्यौँ लिफो मेथडबाट गर्दाखेरि लास्टबाट आउने है त। लिफो भनेको लास्टबाट आउने कस्ट अफ गुड्स निकाल्दा 200 इन्टु 15 भयो, 200 युनिट हाम्रो गयो, जम्मा 1750 पुर्याउनु पर्छ क्या यो युनिटहरू। रेट त हाम्रो त्यहीँ भएकै हुन्छन्, युनिट चाहिँ मेन भनेको 1750 पुर्याउने हो। 200 इन्टु 15, 500 इन्टु 14ले 700 युनिट भयो। अनि 1000 इन्टु 14ले फेरि कति भयो त 1700 युनिट भयो। अझै 50 युनिट पुगेन, त्यो 50 युनिट यो 700बाट लाने, 700बाट लाने, 700बाट 50 लाने भनेको 50 इन्टु 10 हुने भयो। यसको रेट चाहिँ 10 छ नि त, त्यही भएर तपाईँको कति भयो त यसको टोटल्ली तपाईँको कस्ट अफ गुड्स सोल्ड चाहिँ 24,500 आउँदो रहेछ। र इन्डिङ इन्भेन्टरी निकाल्नको लागि चाहिँ अब यहाँनिर 600 700 युनिटमध्ये 50 युनिट गयो भनेपछि 650 युनिट छ भनेर 650 इन्टु 10 गर्दा पनि भयो। अथवा तपाईँले cost of goods available for sale निकाल्नु भएको हुन्छ अनि कस्ट अफ गुड्स सोल्ड पनि आएको हुन्छ। त्यही भएर इन्डिङ इन्भेन्टरी भनेको चाहिँ cost of goods available for sale minus cost of goods sold गर्नुभयो भने त्यही 6,500 नै आउने हो। यसरी तपाईँले सल्भ गर्न सक्नुहुन्छ, ठिक छ। अब तपाईँलाई म एक्स्ट्रा फिफो मेथडबाट सोधेको थियो भने यसलाई कसरी सल्भ गर्ने त त्यो पनि भनिदिन्छु। अनि त्यस पछाडि चाहिँ हामी वेटेड एभरेज चाहिँ हामीलाई क्वेसनमा सोधेको वाला गर्छौँ। यो एक्स्ट्रा भनेको चाहिँ तपाईँको सोधेको थिएन, तैपनि मैले सिकाइदिएको भन्ने होला हो है। के छ फिफो मेथडबाट गर्नु पर्यो अरे इन्डिङ इन्भेन्टरी निकाल्नु पर्यो र कस्ट अफ गुड्स निकाल्नु पर्यो। अघिका माथिका इन्फर्मेसन त तिनै हुन्छन्, जस्तो cost of goods available for sale, unit available for sale र सेल्स युनिट चाहिँ कति त सेल्स युनिट भनेको चाहिँ 1750 युनिट, 1750 युनिट। यो तिनवटा इन्फर्मेसन छँदैछन्। अब हामी के गर्ने त भन्दाखेरि फिफो मेथडबाट कस्ट अफ गुड्स सोल्ड निकाल्ने। फिफो भनेको कहाँ हो? यहाँबाट जान्छ, फर्स्टमा इन भएको फर्स्टमा आउट गर्ने, 700 इन्टु 10 अनि 1000 इन्टु 14, ठिक छ। कति भयो? 1700 भयो। अब 50 युनिट चाहियो, यो 500बाट 50 यहाँ ल्याइदिने, 50 इन्टु 14 भनेको कति हुने भयो त? अब यसलाई टोटल गर्दा 21,700 हुने भयो। अनि अब कति बच्यो त इन्डिङ इन्भेन्टरीमा निकाल्ने हो भने तपाईँले कसरी निकाल्नु पर्यो? यहाँ 500 युनिट थियो, 50 युनिट आयो, 450 इन्टु 14 प्लस 200 इन्टु 15, 450 इन्टु 14 प्लस 200 इन्टु 15 गरेर निकाल्दा पनि भयो इन्डिङ इन्भेन्टरी। तर यो यत्रो दिमाग किन लगाइराख्नुहुन्छ? तपाईँसँग cost of goods available for sale पनि छ, कस्ट अफ गुड्स अहिले निकालिहाल्नुभयो, त्यो घटाइदिने एकैचोटि आउँछ। त्यही भएर तपाईँले यो तिनवटा चाहिँ अनिवार्य राख्नु भनेको रिजन चाहिँ त्यो है। अब अर्को वेटेड एभरेज मेथडमा पनि यही तिनवटाको काम आउँछ, एकदम मजाले काम आउँछ। जस्तो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, वेटेड एभरेज कस्टिङ मेथडबाट गर्ने भने डब्लुएसी पर युनिट तपाईँले यहाँ हेर्नु है, यो डब्लुएसी पर युनिट निकालेर गर्दा पनि भयो, अथवा डाइरेक्ट तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि सिओजिएस कस्ट अफ गुड्स सोल्ड भनेको चाहिँ cost of goods available for sale, available for sale मैले अगाडि गराएको छु, तपाईँहरूलाई थाहा पनि होला। हामीले 80, 81, 82को सल्भ गर्दाखेरि मैले यसरी नै गराएको छु, यो युनिट ननिकाली डाइरेक्ट गरेको छु। यो मैले त्यही भएर सर्ट फर्ममा लेखेँ, कस्ट अफ गुड्स सिओजी भनेको कस्ट अफ गुड्स, ए भनेको available for sale divide by unit available, Unit available into sales unit गरिदिने क्या। यहाँ एकैचोटि आउँछ नि त सेल्स युनिट, सेल्स युनिट गर्ने। अब सेल्स युनिटमा 1750 राखिन्छ। अब यही त्यही त गरेको हो। पहिला डब्लुएसी पर युनिट भनेको cost of goods available for sale divide unit available sale भयो। अनि कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि सेल्स युनिटले फेरि छुट्टै मल्टिप्लाई गरेको छ। त्यत्रो किन गर्नु? यो त लेख्ने भनेको त टाइम मात्रै अलिकति लामो बनाउनु हो। त्यस कारणले एउटै फर्मुलामा कस्ट अफ गुड्स सोल्डको फर्मुला लगाइदिने। कस्ट अफ गुड्स सोल्ड यो डब्लुएसी पर युनिट लेख्दै गर्दाखेरि त कस्ट अफ गुड्स सोल्ड सिओजिएस लेखेर यहाँ cost of goods available for sale पनि लेखिसकिन्छ। त्यही भएर अनि पर युनिट लेखेर यो फर्मुला लेखो, अनि फर्मुलाबाट युनिट निकालो, अनि युनिट निकालेर फेरि कस्ट अफ गुड्स सोल्ड भनेको चाहिँ sales unit into WAC per unit भनेर यत्रो लेख्नुभन्दा एकैचोटि कस्ट अफ गुड्स सोल्ड आउँछ। यो फर्मुला लगाउने, cost of goods available for sale divide by unit sales अथवा sales unit, sorry, unit available for sale into sales unit गरिदिने। एकैचोटिमा तपाईँको भ्यालु आउँछ, 22,604 आउँदो रहेछ। यहाँ तपाईँको 5 पनि आउन सक्छ ल। क्यालकुलेटरमा राउन्डिङ फिगरले जति आउँछ त्यति नै लेखिदिँदाखेरि फरक पर्दैन। अनि त्यस पछाडि इन्डिङ इन्भेन्टरी भनेको चाहिँ cost of goods available minus cost of goods sold गर्दाखेरि आउँछ। अब तपाईँलाई यहाँनिर चाहिँ पोइन्टमा आउँछ नि त भ्यालुहरू। यस्तो पोइन्टमा आएको छ भने पोइन्टमा आउँछ। पोइन्टमा आएको छ भने चाहिँ तपाईँले पोइन्टमै राखिदिँदा पनि हुन्छ अथवा राउन्डिङ फिगर गरेर नजिकैको ठुलो भ्यालुलाई राखिदिन सक्नुहुन्छ। जस्तो 122,602.5 आयो भने 22,603 बनाइदिने, 22,602.13 आयो भने 22,602 नै बनाउने। किन भन्दाखेरि नि 0.5भन्दा ठुलो भ्यालु छ अथवा 0.5सँग इक्वल छ भने त्यसलाई एक बढाएर राखिदिँदा भयो। त्योभन्दा सानो छ भने चाहिँ तपाईँले जति छ त्यति नै मात्रै राखिदिँदा हुन्छ पोइन्टको। अब त्यस पछाडि हामीलाई इन्कम स्टेटमेन्ट बनाउनु भनेको छ। अब इन्कम स्टेटमेन्ट पनि बनाएर हेर्छौँ। जस्तो यहाँनिर के के छ त इन्कम स्टेटमेन्टको लागि भन्दाखेरि हामीले चाहिँ अब सेल्स बनाउनु पर्ने हुन्छ ल। सेल्सको लागि चाहिँ अब यहाँ फेरि हामीले अघि चाहिँ हामीले 1750 लियौँ। अब त्यो 50 युनिट त हाम्रो वास्तवमा सेल्स भएको होइन नि त। त्यही भएर यहाँ तलपट्टि इन्कम स्टेटमेन्ट बनाउँदा चाहिँ सेल्समा फेरि त्यो 50 युनिटको काम आउँदैन है। 50 युनिटको काम आउने भनेको कहाँ मात्रै रहेछ त भन्दाखेरि माथिका जति पनि क्यालकुलेसन छन्, कस्ट अफ गुड्स सोल्ड निकाल्दाखेरि मात्रै रहेछ। अब हेर्नु त, सेल्स भनेर चाहिँ कति कति छ त? अब कहिलेकाहीँ चाहिँ यसरी दिन्छ, 1200 unit into at the rate 21, फेरि 500 into at the rate 26 भन्छ। कहिलेकाहीँ तपाईँलाई माथि क्वेसनको माथि अथवा एउटा टेबल बनाएर अथवा टेबल नबनाइकन क्वेसनको तलपट्टि के भनिदिन्छ भने selling price per unit is at the rate rupees अथवा selling price per unit rupees यति भनिदिन्छ। भनेको सेल्स युनिट सेल्स युनिट दिएको हुन्छ, तलपट्टि चाहिँ तपाईँलाई छुट्टै सेल्सको जुन रेट छ त्यो रेट दिन्छ। त्यो रेट दिएको बेलामा हामीले डाइरेक्ट त्यो युनिट जोडेर रेटले मल्टिप्लाई गर्ने हो। अब यसरी नै इन्डिभिजुअल दिएको छ, एउटा छुट्टैमा बेच्यो, अर्को छुट्टैमा बेच्यो। जस्तो 1200लाई चाहिँ 21मा बेच्यो अनि 500 युनिट चाहिँ 26मा बेच्यो भने चाहिँ यसलाई छुट्टा छुट्टै बाँडेर 1200 इन्टु 21 प्लस 500 इन्टु 26 गरेर चाहिँ तपाईँले राख्नुपर्छ। यहाँ मैले फिफोको एक्स्ट्रा गरिदिएको हो, लिफो र वेटेड मात्रै सोधेको छ, तपाईँले यति मात्रै गर्दा हुन्छ है। यो चाहिँ तपाईँलाई बुझाउनको लागि गरेको हो, यो हाम्रो एक्स्ट्रा हो, एक्स्ट्रा हो। अब सेल्स चाहिँ तपाईँको जुनसुकै मेथडबाट गरे पनि त्यति नै आउँछ, बराबर हुन्छ। अब कस्ट अफ गुड्स सोल्ड भनेको चाहिँ तपाईँले जति जति निकाल्नु भएको छ त्यति त्यति हुन्छ। जस्तो तपाईँले लिफो मेथडमा कति निकाल्नु भएको थियो त कस्ट अफ गुड्स सोल्ड भनेर माथि हेर्ने, कस्ट अफ गुड्स सोल्ड तपाईँले लिफोमा 24,500 निकाल्नु भएको थियो हो। अब त्यस पछाडि फिफोमा आउँदा कति निकाल्नुभयो? फिफोमा आउँदाखेरि चाहिँ कस्ट अफ गुड्स सोल्ड तपाईँको 21,700 हो, 21,700 यहाँ तलपट्टि पनि त्यही लेखेको छ। अब त्यस पछाडि तपाईँको यहाँनिर इन्डिङ यहाँ कस्ट अफ गुड्स सोल्ड कति निकाल्नु भएको छ त? 22,604 निकाल्नु भएको छ, यो 22,604। अब सेल्समा कस्ट अफ गुड्स सोल्ड घटाउँदाखेरि आउने भ्यालु भनेको के हो त? तपाईँको ग्रस प्रफिट हो। ग्रस प्रफिट चाहिँ तपाईँको आउँछ। अब ग्रस प्रफिटको भ्यालु चाहिँ कति आयो? 38,200 माइनस 24,500, 13,700 आयो। यहाँनिर 15,900 596 आयो र यहाँ 16,500 आयो। अब त्यसमा अपरेटिङ प्रफिट त हामीले घटाउनु पऱ्यो, किन हामी चाहिँ के निकाल्न खोज्दैछौँ त? नेट प्रफिटसम्म पुग्नुपर्ने हुन्छ, त्यही भएर अपरेटिङ प्रफिट भन्छौँ, ए सरी अपरेटिङ एक्सपेन्सेस हामी घटाउँछौँ। अपरेटिङ एक्सपेन्सेस हाम्रो खर्च हो, खर्च चाहिँ हामीले माइनस गर्नुपर्छ। सबैमा बराबर हुन्छ ल, अपरेटिङ एक्सपेन्सेस पनि घट्ने सबैमा बराबर हुन्छ। यो सबैमा सेम हुने भनेको, सबैमा सेम हुने भनेको यो एउटा हो, अनि सेल्सको पनि सबैमा सेम हुन्छ। अनि अर्को भनेको तपाईँको यो ट्याक्स छ नि, ट्याक्स पनि सबैमा सेम लाग्ने हो, सबैमा एउटा एउटामा छुट्टै अर्कोमा छुट्टै भन्ने लाग्दैन। यी कुरा चाहिँ सबैमा सेम हुन्छन्, यो कुरा सम्झिने। अपरेटिङ एक्सपेन्सेस, सुरुको सेल्सको भ्यालु र तपाईँको ट्याक्स रेट चाहिँ सबैमा जुनसुकै मेथडबाट सल्भ गर्दा पनि सेम लाग्छ क्वेसनमा दिएको खण्डमा। अब यी सल्भ गर्दै जाँदाखेरि तपाईँको टोटलमा नेट इन्कम कति आयो त? यहाँ 6525 आयो, यहाँ 7497 47 आयो, 7947 आयो र अर्को भनेको 8625 आयो। अब कुन मेथड चाहिँ तपाईँको मोर प्रोफिटेबल भयो त भनेर क्वेसन सोध्यो भने चाहिँ अहिले त हाम्रो यो दुईटामा मात्रै कम्पेयर गर्नुपर्ने छ, फिफो त हामीलाई सोधेको थिएन। त्यही भएर मोर प्रोफिटेबल चाहिँ हाम्रो कुन मेथड हुँदो रहेछ त भन्दाखेरि वेटेड एभरेज कस्टिङ मेथड हुँदो रहेछ। तर तिनटै निकाल्नु पर्ने थियो अथवा वेटेज र फिफो मात्रै दिएको थियो भने चाहिँ फेरि फिफो मेथड is के हुने भयो त? सुइटेबल हुने भयो अथवा मोर प्रोफिटेबल हुने भयो भनेर हामीले डिसिजन लेख्नु पर्थ्यो। त्यस्तो खालको डिसिजन अहिलेसम्म सोधेको चाहिँ छैन, होइन, यो यस्तो प्याटर्नमा। तर अर्को अलिकति अर्कै प्याटर्नले क्वेसन सोद्धाखेरि चाहिँ सोधेको छ, त्यो पनि हामी हेर्छौँ। र अर्को कुरा तपाईँलाई के कुरा थाहा पाउनु पऱ्यो भने कहिलेकाहीँ चाहिँ ग्रस प्रफिट निकाल भन्छ क्या, माथि नै टेबल नबनाइकन ग्रस प्रफिट निकाल्नुपर्ने अवस्था पनि आउन सक्छ नि त। त्यो आयो भने चाहिँ के गर्ने भन्दाखेरि माथि नै यो टेबल बनाउन पर्दैन, Gross profit equal to sales minus cost of goods sold भन्ने। सेल्स पनि तपाईँले निकाल्न सकिहाल्नुहुन्छ, कि त रेट दिएको हुन्छ कि त यसरी नै तपाईँको छुट्टा छुट्टै बेचेको दिएको हुन्छ त्यो। अनि minus cost of goods sold भनेका तपाईँका इन्डिभिजुअल त्यहाँ माथिका हुन्छन्, त्यो गर्दाखेरि ग्रस प्रफिट आउँछ। कहिलेकाहीँ ग्रस प्रफिट आउनेवाला पनि सोधेको छ है त, त्यो कुरा पनि ख्याल गर्ने। अब हामी योसँग सम्बन्धित अरू पनि यस्तै खालका कुनै एक दुईवटा क्वेसनहरू हेर्छौँ र अनि यो च्याप्टरलाई पनि हामीले सल्भ गरिसक्छौँ है। यससँग सम्बन्धित सम्पूर्ण महत्त्वपूर्ण क्वेसनहरू चाहिँ अनि सल्भ भएको हामी मान्छौँ। ल, यो क्वेसन नम्बर 15 हेर्नु त। क्वेसन नम्बर 15मा के भन्दैछ? Omega suppliers has the following inventory, purchase and sales data for the following month भनेको छ। एउटा कुनै मन्थको दिएको छ अरे, जनवरीकै दिएको रहेछ र इन्भेन्टरी एट बिगिनिङ भन्दैछ। यो फर्स्ट सुरुमा भएको इन्भेन्टरी, जनवरी फर्स्टमा भएको इन्भेन्टरीलाई बिगिनिङ इन्भेन्टरी भन्छ। 200 युनिट 4 रुपियाँको दरले रहेछ। यहाँ त हामीलाई टोटल पनि दिएको छ। अब हामीले cost of goods available for sale भनेर निकाल्नु पऱ्यो भने यही जोड दिँदा हुन्छ ल, डाइरेक्ट यो जोड दिँदा हुन्छ। अथवा तपाईँले त्यहाँनिर के गर्न सक्नुहुन्छ भने तपाईँले डाइरेक्टली के गर्न सक्नुहुन्छ भने यो जोडेर चाहिँ तपाईँले राख्दा पनि भयो, अथवा 200 इन्टु 4 प्लस 500 इन्टु 4 4.5, 400 इन्टु 4.75 र 300 इन्टु 5 भनेर निकाल्ने। अनि त्यस पछाडि उतापट्टि चाहिँ टोटल गर्ने बेलामा चाहिँ क्यालकुलेटरमा यति भ्यालु थिचिदिने, त्यति गर्दाखेरि पनि तपाईँले सजिलै निकाल्न सक्नुहुन्छ। उतापट्टि चाहिँ तपाईँलाई यो क्वेसनको इन्कम्प्लिट छ, यहाँ कम्प्लिट भइसकेको छैन। उतापट्टि चाहिँ तपाईँलाई सेल्सको इन्फर्मेसन दिएको छ, यहाँ पर्चेसको छुट्टै सेल्सको छुट्टै दिएको छ। यो अलिकति फरक लाग्यो नि। अरू बेला हामीलाई के गर्थ्यो, यसरी पर्चेस सेल्स मिक्स गरेर दिन्थ्यो, यहाँ चाहिँ पर्चेसको छुट्टै दियो, उतापट्टि सेल्सको छुट्टै दिएको छ। र सेलिङ प्राइस पर युनिटको लागि चाहिँ हामीलाई केही भनेको छ त? सेलिङ प्राइस पर युनिट चाहिँ हामीलाई भनेको छैन है। त फिजिकल काउन्ट यति यति भनौँ, सेल्स युनिट मात्रै दिएको छ भनेपछि तपाईँलाई यहाँनिर चाहिँ इन्कम स्टेटमेन्ट बनाउन सोधेको छैन। ल, अब यति दिएपछि हामीले सल्भ गर्न सक्छौँ कि सक्दैनौँ होला त? सल्भ गर्न सकिन्छ। ल, सेल्स युनिट यति छ है, इन्फर्मेसन चाहिँ यहाँ छ है। इन्फर्मेसन चाहिँ के के रहेछ भन्दाखेरि सेल्स भनेर चाहिँ 500 युनिट जनवरी 15मा, जनवरी 25मा 400 युनिट, टोटल सेल्स युनिट भनेको 900 युनिट भयो। र physical count on January 31 shows that 500 unit on hand। 500 unit on hand भनेको के हो त? क्लोजिङ स्टक है, क्लोजिङ स्टक अथवा इन्डिङ इन्भेन्टरी चाहिँ तपाईँको त्यति रहेछ। अब तपाईँलाई के भन्दैछ त यहाँ भन्दाखेरि पेरियोडिक सिस्टमबाट चाहिँ कस्ट अफ इन्भेन्टरी निकाल्नु अरे हो, कस्ट अफ इन्भेन्टरी निकाल्नु अरे। अनि त्यस पछाडि यसले भन्दैछ कस्ट अफ गुड्स सोल्ड पनि निकाल्नु भन्दैछ। कस्ट अफ इन्भेन्टरी जनवरी 31मा निकाल्नु पऱ्यो अरे। Cost of inventory on hand system यो निकाल्ने पेरियोडिक सिस्टमबाट, and cost of goods sold पनि निकाल्ने। कुन कुन मेथडबाट? फिफो मेथडबाट, अनि लिफो मेथडबाट र वेटेज एभरेज कस्टिङ मेथडबाट। अब कति कति हुँदो रहेछ त भ्यालु भन्दैछ है। यो चाहिँ भ्यालु हो, भ्यालु चाहिँ हामीलाई सोधिरहेको छ। अब यसको पनि सल्भ गरेर हामी हेर्छौँ। कस्ट अफ गुड्स सोल्ड र इन्डिङ इन्भेन्टरी सोध्न खोजेको है यसले। इन्डिङ इन्भेन्टरीको भ्यालु भनेको यो चाहिँ युनिटमा चाहिँ यति रहेछ भन्दैछ, तर हामीले निकाल्नुपर्ने भनेको चाहिँ अलिकति फरक तरिकाले सोध्यो नि। Cost of inventory on hand भन्दैछ। इन्भेन्टरी अन ह्यान्ड हातमा कति छ पैसा, इन्भेन्टरीकोबाट कति आउन सक्ने पैसा छ भनेको क्या। क्लोजिङ स्टकको भ्यालु कति हो अथवा इन्डिङ इन्भेन्टरीको भ्यालु चाहिँ कति हो भन्ने कुरा निकाल्नु अरे। अनि अर्को भनेको चाहिँ कस्ट अफ गुड्स निकाल्नु। अरू बेलै सोधे जस्तो हो, तर नाम अलिकति फरक पारेर चाहिँ दिएको छ। अब हामी यसको सोल्युसन हेर्छौँ। ल, मैले सुरुमा हामी क्यालकुलेसन गर्दा तिनवटा कुरा निकाल्छौँ भनेर मैले भनेको थिएँ। एउटा cost of goods available for sale कति छ त? 6450 छ। अनि युनिट अभाइलेबल फर सेल भनेको चाहिँ यहाँनिर हेर्ने है, युनिट अभाइलेबल फर सेल भनेको तपाईँको कति हो त? 200, 500, 400, दुई पाँचले 700, सात चारले 1100 अनि 300ले 1400 युनिट रहेछ। 1400 युनिट चाहिँ युनिट अभाइलेबल फर सेल। यो युनिट अभाइलेबल यो मैले लेखेको रहेन रहेछु, तर तपाईँले त्यसरी गर्नुभयो भने सजिलो हुन्छ। मैले त्यसरी नै भनेको थिएँ, अभाइलेबल अरू बेला सल्भ गर्दाखेरि तपाईँलाई म यो तिनवटा कुरा निकाल्न भन्थेँ। सबैभन्दा सुरुमा cost of goods available for sale, यो क्वेसनमा कहिलेकाहीँ टोटल गरिदिएर दिएको हुन्छ भनेको थिएँ। त्यही यो क्वेसनमा टोटल क्यालकुलेसनको टोटल गरेको छ, सम चाहिँ गरेको छैन। जस्तो 200 इन्टु 4 भनेर 800 दिएको छ, 500 इन्टु 4.5 भनेर कति दिएको छ त 2250, यस्तो खालको दिएको छ, तर टोटल गरिदिएर दिएको छैन। हामीले टोटल चाहिँ गर्नु पऱ्यो। र फर्स्टमा cost of goods available for sale निकाल्ने, युनिट अभाइलेबल फर सेल भनेका चाहिँ यहाँ कति कति युनिटहरू चाहिँ बेच्नका लागि योग्य छन्, ओपनिङ स्टकको युनिट, पर्चेज, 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 यो भयो। अनि सेल्स युनिट निकाल्ने, सेल्स युनिट भनेको चाहिँ हाम्रो कति छ त 900 युनिट छ, 900 युनिट। यो तिनवटा इन्फर्मेसन निकालेपछि सजिलैसँगले हामीले फिफो मेथड होस्, लिफो मेथड होस्, वेटेड एभरेज कस्टिङ होस्, सबै सजिलैसँगले गर्न सक्छौँ। अब यहाँनिर चाहिँ तपाईँलाई इन्कम स्टेटमेन्ट नसोधेको कारणले गर्दाखेरि तपाईँलाई लिफो, फिफो र वेटेज तिनटै सोधेको छ। हेर्नु त अब फिफो मेथडबाट गर्नु पऱ्यो अरे। अब हेर्ने फिफो मेथड, फिफो मेथडमा के हुन्छ, सुरुमा इन भएको सुरुमै आउट हुन्छ। जम्मा हामीले कति युनिट पुर्याउँछ, 900 युनिट पुर्याउँछ है। 200 इन्टु 4 भइहाल्यो, 500 इन्टु 4.5 पनि भयो, यहाँ जम्मा 700 युनिट पुग्यो। अब यहाँबाट 200 युनिट हामीलाई चाहियो, 200 इन्टु 4.75 गर्ने, ठिक छ। 200 इन्टु 4, 500 इन्टु 4.5 प्लस 200 इन्टु 4.75 गर्दाखेरि 4000 हुँदो रहेछ। अब इन्डिङ इन्भेन्टरी चाहिँ कसरी निकाल्ने त भन्दाखेरि यहाँ 200 युनिट बचेको छ हो, 200 युनिट, यहाँ 400 थियो, 400मा 200 युनिट युज भयो भने 200 युनिट बच्यो, 200 इन्टु 4.75 प्लस 300 इन्टु 5, यसरी गर्दा पनि भयो। अथवा इन्डिङ इन्भेन्टरीको फर्मुला अब यी तिनवटा भइसकेपछि चाहिँ यो दिमाग लगाउनु पर्दैन, direct cost of goods available for sale 6450 minus cost of goods sold भनेको चाहिँ 4000 गर्दाखेरि 2700 450 आउँदो रहेछ, ठिक छ, 2450। यहाँ पनि गर्दाखेरि त्यसरी नै त्यति नै आउने हो। यो तरिकाले सजिलो लाग्छ भने यही गर्ने, तर म चाहिँ तपाईँलाई के रिकमेन्ड गर्छु भने यसमा चाहिँ हाम्रो सूत्र मात्रै लगाउनुपर्छ, यसमा झुकिने कुरा हुन सक्छन् होइन, कति युनिट गयो कति युनिट चाहिँ हाम्रो बाँकी छ भनेर झुकिन सक्छ, तर यसमा चाहिँ नझुकिकन सूत्र मात्रै लगाउँदा एन्सर मिल्छ, त्यही भएर यो गर्दा बेटर हुन्छ। अब लिफोमा पनि त्यही हो, लिफोमा पनि कस्ट अफ गुड्स अभाइलेबल तिनीहरूलाई नै युज गर्ने हो, तर अब लास्टबाट चाहिँ आउनु पऱ्यो। 300 इन्टु 5 प्लस 400 इन्टु 4.75 कति भयो त, 300 र 400ले 700 युनिट भयो। अब यहाँबाट 200 युनिट चाहियो हामीलाई, 200 इन्टु 4.5 गर्ने, यही त गरेको छ है, 200 इन्टु 4.5 सल्भ गर्दाखेरि 4300 भयो। अब यहाँ बचेको कति छ त, 500 युनिट थियो, 200 युनिट आयो भनेपछि 300 युनिट इन्टु 4.5 प्लस 200 इन्टु 4 चाहिँ तपाईँको इन्डिङ इन्भेन्टरी हो। इन्डिङ इन्भेन्टरीमा त्यसरी गरेको छ, 300 इन्टु 4.5 प्लस 200 इन्टु 4 भनेको चाहिँ तपाईँको इन्डिङ इन्भेन्टरी हो। तर यसरी किन गर्नुहुन्छ र, यहाँ हामीसँग सजिलो फर्मुला छ त, cost of goods available for sale minus cost of goods sold, solve गर्दाखेरि 2150 आयो। यही कुरा आउने हो भने यतापट्टिबाट सूत्र लाएर दिमाग, यतापट्टि यो जुन क्यालकुलेसन गरेर दिमाग नखाने, आफैले के गर्नु पऱ्यो त भन्दाखेरि cost of goods available for sale तपाईँको यहाँ छँदैछ, त्यस पछाडि कस्ट अफ गुड्स सोल्ड तपाईँले निकाल्नुहुन्छ जुन मेथडबाट चाहिएको त्यो, त्यसमा त्यो घटाइदिँदाखेरि तपाईँको भ्यालु आइहाल्छ इन्डिङ इन्भेन्टरीको, यो पनि मिल्यो। अब हामी के गर्छौँ त भन्दाखेरि वेटेड एभरेज कस्टिङ मेथडबाट पनि गर्छौँ। अब वेटेड एभरेज कस्टिङ मेथडबाट त झनै धेरै सजिलो छ, किनभने हामीसँग cost of goods available for सेलको पनि इन्फर्मेसन छ, युनिट अभाइलेबल पनि छ, सेल्स युनिट पनि छ, त्यही तिनवटा युज गर्दाखेरि हाम्रो कस्ट अफ गुड्स आइहाल्छ। वेटेडमा त cost of goods available for sale divide by unit available for sale into sales unit गर्दाखेरि 4146 रुपियाँ आएछ। यो हामीले राउन्डिङ फिगर गरेको पनि हुनसक्छ है, तपाईँले क्यालकुलेसन चाहिँ चेक गर्ने, राउन्डिङ फिगर गरेको हुनसक्छ, पोइन्टमा आएको छ भने पोइन्टमै राखिदिँदा पनि भयो, अथवा एक स्टेप राउन्डिङ फिगरमा चाहिँ सिङ्गो भ्यालु राखिदिँदा पनि हुन्छ। अब इन्डिङ इन्भेन्टरी भनेको चाहिँ cost of goods available for sale कति छ त 6450 छ, माइनस कस्ट अफ गुड्स कति आयो 4146 आयो भने चाहिँ 2304 रुपियाँ चाहिँ तपाईँको यसरी आउने रहेछ। यो पनि हामीले सल्भ गऱ्यौँ है। अब 16 नम्बर पनि हामी हेर्छौँ। यहाँनिर चाहिँ 16 नम्बरमा चाहिँ एउटा डिसिजन लेख्ने प्याटर्नको क्वेसन छ, त्यही भएर त्यसलाई पनि हामी हेरौँ। यहाँ हेर्नु त तपाईँले 16 नम्बर के भन्दैछ, 16 नम्बर भन्दाखेरि the following information is available concerning the inventory of Hira Lakshmi company. Hira Lakshmi कम्पनीको चाहिँ इन्फर्मेसन दिएको रहेछ, इन्फर्मेसन चाहिँ यहाँनिर दिएको छ है। यी सबै इन्फर्मेसनहरू भनेका पर्चेसका इन्फर्मेसन दिएको रहेछ, सोल्ड अथवा सेल्सको इन्फर्मेसन यहाँ तल दिएको छ है, कम्पनी सोल्ड 10,000 युनिट भनेर। यो प्याटर्नहरू अलग अलग छन्, त्यही भएर विचार गर्ने। सुरुमा हामीलाई सोध्ने भनेको नर्मल प्याटर्न, यो मिक्सबाट सोध्छ, बिगिनिङ इन्भेन्टरी ती पर्चेस ती सेल्स, फेरि पर्चेस फेरि सेल्स, यसरी मिक्स गरेर सोध्छ कहिलेकाहीँ। अब अहिले हामीले 15 नम्बरमा जुन ओमेगाको गऱ्यौँ नि, ओमेगाको गर्दा के थियो, पर्चेसको छुट्टै थियो, सेल्सको पनि युनिटहरू छुट्टै थियो। अब यहाँ के गरौँ भन्दाखेरि बिगिनिङ इन्भेन्टरी र पर्चेसको एकै ठाउँ दियो, सेल्स चाहिँ तल तपाईँलाई यो वर्डमा दिएको छ, वर्ड फर्ममा दिएको छ। र तपाईँलाई सोध्न चाहिँ के सोध्दैछ भन्दाखेरि यहाँनिर चाहिँ assume estimated tax rate 30%, how much more or less will Hira company pay tax by using FIFO or LIFO, FIFO instead of LIFO भन्दैछ। लिफोको सट्टामा फिफो युज गर्दाखेरि चाहिँ कति के गर्छ, कति ट्याक्स तिर्छ भनेर भन्दैछ क्या, कति लेस ट्याक्स तिर्छ भन्दैछ।
कति ट्याक्स चाहिँ कम्तीले तिर्नुपर्छ भन्ने कुरा निकाल भन्दैछ क्या। कस्तो घुमाएर क्वेसन सोधिरहेछ। अब पहिला त तपाईँले इन्डिङ इन्भेन्टरी र कस्ट अफ गुड्स सोल्ड निकाल्नु पऱ्यो तिनटै मेथडबाट, वेटेड एभरेज, फिफो, लिफोबाट। अनि त्यस पछाडि यहाँ चाहिँ फिफो मेथड युज गर्दाखेरि तपाईँलाई कति ट्याक्स सेभ हुन्छ त लिफोको सट्टामा फिफो युज गर्नुभयो भने भनेर घुमाएर सोधो। यो पनि तपाईँले सल्भ गर्न सिक्नु पऱ्यो। यो सल्भ गर्न सिकेपछि अनि अलमोस्ट हामीले यहाँनिरबाट आउन सक्ने सम्भावित क्वेसनहरू चाहिँ सल्भ गरेका हुन्छौँ है त। त्यो हामी अब यसको सोलुसन हेरौँ। एकदम सजिलो प्याटर्न छ। तपाईँले अब के गर्नु पऱ्यो त भन्दाखेरि यो बिगिनिङ इन्भेन्टरी अनि त्यस पछाडि पर्चेसका इन्फर्मेसन र सेल्सको इन्फर्मेसनबाट तपाईँले पहिला त cost of goods available for sale निकाल्ने। यसबाट यो भनेको चाहिँ 2000 इन्टु 100 प्लस 3000 इन्टु 110, यो सल्भ गर्ने। टोटल अलिक ठुलो भ्यालु आउँछ किनभने यहाँनिर न्युमेरिक भ्यालुहरू ठुला ठुला छन्, अलि ठुलो भ्यालु आउँछ। त्यस पछाडि तपाईँले cost of goods available for sale भएपछि युनिट अभाइलेबल फर सेल भनेको हेर्नु त है, 2000, 3000, 5 4 9000, 11,500, 500, 12,000, 13,000 युनिट चाहिँ युनिट अभाइलेबल फर सेल रहेछ। अनि सेल्स युनिट 10,000, ठिक छ। अब यसबाट तपाईँले वेटेड एभरेज, फिफो र लिफो गर्ने। अनि यो तेस्रो मतलब सेकेन्ड पार्टको पनि सोलुसन हामी हेर्छौँ। अब सोलुसनको हेरौँ। ल हेर्नु त, cost of goods sold and ending inventory weighted average मेथडबाट गर्ने हो भने अब हेर्नु है, cost of goods available for sale, cost of goods यहाँ चाहिँ मैले एकैचोटि गरिदिएको छु, तपाईँहरूले कन्फ्युज नहुनु है। फेरि यहाँ हामीले cost of goods available for sale निकाल्नको लागि यो जुन लगाउँथ्यौँ त्यही लगाएको छु, तर मैले एकैचोटि सूत्रमा लगाएको छु, तपाईँले त्यसो नगर्दा पनि हुन्छ। यसरी गर्दा टाइम चाहिँ सेभ हुन्छ, तर भरे कन्फ्युज हुनसक्छ क्या हामीले, किनभने फिफो लिफो पनि गर्नु छ नि त। यो मात्रै गर्नुपर्ने थियो भने त यो गर्दा हुन्थ्यो, तर फिफो लिफो पनि गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले cost of goods available for sale भन्ने अनि यो इन्फर्मेसन राख्ने। टोटलमा चाहिँ तपाईँको 15,60,000 आउँदो रहेछ, ठिक छ। युनिट अभाइलेबल 13,000 आउँदो रहेछ र सेल्स युनिट तपाईँलाई दिएकै छ गिभनमा 10,000, त्यति राख्ने तिनवटा। अनि त्यस पछाडि त्यो चाहिँ गिभन भनेर तान्ने, अनि calculation of cost of goods sold and ending inventory under weighted average method भन्ने। अनि कस्ट अफ गुड्स सोल्ड भनेको cost of goods available divide by unit available into sales unit भन्ने। 1,15,60,000 अघि माथि निक्लेकै छ नि त। अब त 1560 डिभाइड बाई 13,000 इन्टु 10 गर्दाखेरि 12 लाख रुपियाँ चाहिँ तपाईँको के आउँदो रहेछ त, कस्ट अफ गुड्स सोल्ड आउँदो रहेछ। इन्डिङ इन्भेन्टरी निकाल्नको लागि त्यही 15,60,000मा 12 लाख घटाउँदाखेरि 3,60,000 चाहिँ तपाईँको इन्डिङ इन्भेन्टरी आयो वेटेड एभरेजबाट। अब तपाईँले के गर्नु पऱ्यो त, फिफो मेथडबाट गर्नु पऱ्यो। फिफो मेथड भनेको सुरुमा इन भएकोलाई सुरुमै आउट गर्ने, 2000 इन्टु 100 कहाँसम्म पुग्ने त हामी भन्दाखेरि सेल्स युनिट 13,000सम्म पुग्ने, 3000 इन्टु 110 5000 भयो, 4000 इन्टु 120 9000 भयो, अनि त्यसपछि 2500 छ 11,500 भयो, 11,500सम्म भयो भने अब 13 पुर्याउनको लागि त ए सरी 10,000 मात्रै छ है, 10,000 युनिट हो नि त हाम्रो सेल्स त। मैले यो कस्ट अफ गुड्स अभाइलेबलको भनेको छु, सेल्स चाहिँ 10,000 हो है, फेरि करेक्सन गर्नु होला यसलाई, सेल्स चाहिँ 10,000 युनिट हो यो, यतै भएर कन्फ्युज हुन्छ क्या यसरी यहाँ लेखेन भने चाहिँ। सेल्स युनिट भनेर लेखेको थियो, cost of goods available unit available लेखेको थियो भने कन्फ्युज हुने नि थिएन, तर पनि त्यो लेख्नु होला मैले भनिहालेँ। अनि सेल्स चाहिँ 10,000 रहेछ, 10,000 पुर्याउनु 200 इन्टु 2000 इन्टु 100, 3000 इन्टु 110 5000 भयो, 4000 इन्टु 120 9000 भयो। अब यो 2500बाट 1000 मात्रै युज हुन्छ, 1000 इन्टु 130 गर्ने, अनि बचेको चाहिँ तपाईँको इन्डिङ इन्भेन्टरी हुन्छ। 1500 इन्टु 130 प्लस 1500 इन्टु 150 गर्दा पनि भयो इन्डिङ इन्भेन्टरीको लागि। अथवा त्यत्रो किन गर्ने र, इन्डिङ इन्भेन्टरी भनेको त cost of goods available for sale minus cost of goods sold हो, त्यो गर्दा 15,60,000 माइनस 12 लाख गर्दाखेरि 3,60,000 आउँछ। अथवा तपाईँले यहाँनिर मैले अघि भनेको जस्तो सूत्रै लाएर गर्नुहुन्छ भने पनि, जस्तो यो जुन यसरी न्युमेरिक भ्यालुबाट नै क्यालकुलेसन गर्नुहुन्छ भने चाहिँ यहाँ 2500 थियो, 1000 युज भएको छ, 1500 इन्टु 30 भनेको 4,50,000 भयो, सरी 45,000 भयो। अनि त्यस पछाडि 1500 इन्टु 150 भनेको चाहिँ ए 1500 इन्टु 130 भनेको रहेछ है, 1500 इन्टु 30 होइन, 1500 इन्टु 130 भनेको छ। अनि त्यस पछाडि 1500 इन्टु 150 भनेको छ, त्यसलाई सल्भ गर्दाखेरि 3,60,000 आउँछ। अब फिफो मेथडबाट गर्ने हो भने के गर्नु पर्यो त भन्दाखेरि फिफोको अहिले कुरा भयो, वेटेड एभरेजको सकेको थियो, फिफोको पनि यो कुरा भयो। फिफोको कुरामा मैले उल्टो भनेको छु है, यहाँ फिफोको कुरामा चाहिँ हाम्रो यहाँ टोटल 11,40,000 आयो 1000 इन्टु 130 गर्दा। अब चाहिँ हामी इन्डिङ इन्भेन्टरी निकाल्दाखेरि चाहिँ cost of goods available minus cost of goods sold, cost of goods sold गर्दाखेरि चाहिँ कस्ट अफ गुड्स अभाइलेबल 15,60,000 minus 11,40,000 4,20,000। अघि चाहिँ मैले के भन्दैछु भने यहाँ फिफोको इन्फर्मेसन तपाईँलाई भन्दैछु, अनि त्यस पछाडि इन्डिङ इन्भेन्टरी निकाल्दा चाहिँ फेरि यसैको युज गरेछु क्या। 15,60,000 त ठिकै थियो, यो 12 लाख भनेको त यो वेटेड एभरेजको हो नि त, 12 लाख यहाँ छैन, यहाँ चाहिँ 11,40,000 मात्रै आएको छ फिफोबाट गर्दा, त्यही भएर 11,40,000 घटाउने है, कन्फ्युज नहुने। अब लिफो मेथडबाट गर्नु पऱ्यो भने चाहिँ कस्ट अफ गुड्स सोल्ड अनि इन्डिङ इन्भेन्टरी निकाल्नु पऱ्यो भने पहिला कस्ट अफ गुड्स सोल्ड भनेको यता अन्तिमबाट आउने, अन्तिम कति छ 1500 इन्टु 150, 2500 इन्टु 130, 2500 र 1500 4000 भयो, फेरि 4000, 4000 इन्टु 120।
अब 8,000 भयो। अब यहाँबाट 2,000 आउँछ, 2,000 इन्टु 110 गर्ने, सल्भ गर्दाखेरि कति आउँदो रहेछ? 12,50,000 आउँदो रहेछ। अब इन्डिङ इन्भेन्टरी भनेको चाहिँ cost of goods available for sale भनेको 15,60,000 minus cost of goods sold भनेको चाहिँ 12,50,000। सल्भ गर्दाखेरि कति भयो त? 3,10,000 आयो। यो चाहिँ तपाईँको लिफो मेथडबाट पनि भयो। अब तपाईँलाई फेरि अर्को क्वेसनले के सोधेको थियो त? बी नम्बरमा सोधेको थियो। बी नम्बरमा चाहिँ के भन्दै थियो भन्दाखेरि, यो क्वेसन होइन, यहाँनिर छ है क्वेसन। बी नम्बरमा क्वेसनले के भन्दै थियो? Assume the estimated tax rate, यदि हाम्रो इस्टिमेटेड ट्याक्स रेट चाहिँ 30% एज्युम गर्ने हो भने how much more or less, यो हिरा कम्पनीले चाहिँ कति ट्याक्स सेभ गर्न सक्छ अरे त, बढी अथवा कम कति ट्याक्स सेभ गर्न सक्छ? मोर अर लेस ट्याक्स भन्दैछ है, लेस ट्याक्स भन्दैछ, लेस हो कि मोर ट्याक्स तिर्नुपर्छ भनेको, सेभ पनि भनेको रहेछ। कति ट्याक्स बढी तिर्नुपर्छ अथवा कति ट्याक्स कम तिर्नुपर्छ त फिफोको सट्टा, लिफोको सट्टा, इन्स्टेड अफ लिफो भनेको चाहिँ लिफोको सट्टा फिफो युज गर्दा भनेको छ। पहिला हामीले फिफोलाई हेरेर अनि त्यस पछाडि कम्पेयर गर्नु पऱ्यो है, फिफोसँग कम्पेयर गर्ने, फिफोसँग कम्पेयर गर्ने, फिफो ठुलो छ कि सानो छ भनेर। अनि कम्पेयर गर्दाखेरि ठुलो आयो फिफो भने चाहिँ यति बढी ट्याक्स तिर्नु पर्दो रहेछ भन्ने, फिफो सानो आयो भने चाहिँ यति कम तिर्नु पर्दो रहेछ भनेर भन्ने। अब यसको सोल्युसन हेरौँ ल, के भन्ने त? कम्प्युटेसन अफ ट्याक्स अमाउन्ट भनिन्छ हो। ट्याक्स अमाउन्ट गर्नको लागि चाहिँ तपाईँले डाइरेक्ट कस्ट अफ गुड्स सोल्डबाट ट्याक्स रेट गर्दा हुन्छ क्या, किनभने नि त्यसमा मुनि अपरेटिङ एक्सपेन्सेस घटाउने त सेम अमाउन्टले अपरेटिङ एक्सपेन्सेस घट्छ नि त, त्यही भएर तपाईँले कस्ट अफ गुड्स सोल्ड त निकालिसक्नु भएकै हुन्छ। टेबल नबनाइकन तपाईँले ट्याक्स अमाउन्ट निकाल्नुपर्ने हो भने चाहिँ cost of goods sold into tax rate गर्नुपर्छ। Cost of goods sold sales minus cost of goods sold भनेको ग्रस प्रफिट आउँछ। अब त्यो कस्ट अफ गुड्स सोल्ड अनुसारले नि ग्रस प्रफिट आउने हो, अनि ग्रस प्रफिटमा अपरेटिङ एक्सपेन्सेस भनेको सेम घट्ने भएको कारणले गर्दाखेरि तपाईँ डाइरेक्ट कस्ट अफ गुड्स सोल्डबाट ट्याक्स रेट निकाल्न सक्नुहुन्छ। यो लिफो मेथडको कस्ट अफ गुड्स सोल्ड भनेको तपाईँको अब अहिले किन वेटेड एभरेजको निकालिएन भन्दा तपाईँलाई क्वेसनमै सोधेको छ कि इनस्टेड अफ लिफो, लिफोको सट्टामा फिफो युज गर्दा कति ट्याक्स सेभ हुन्छ अथवा कति ट्याक्स चाहिँ बढी तिर्नुपर्छ भनेको छ नि त। भनेपछि लिफो र फिफो मात्रै राख्ने। लिफोको 12,50,000, त्यसको ट्याक्स रेट 0.3, 30% हो, 3,75,000 चाहिँ ट्याक्स आउँदो रहेछ। अनि फिफो मेथडबाट चाहिँ गर्दाखेरि 11,40,000 इन्टु 0.3 भनेको 3,42,000 आयो। अब कुन सानो आयो? सानो आएको हेर्नु पऱ्यो नि त। हामीले कम्पेयर गर्ने केसँग हो त भन्दाखेरि लिफोसँग चाहिँ हो। लिफो भन्दा फिफो सानो आयो कि ठुलो आयो त? सानो आयो भने लिफोले कम ट्याक्स तिर्नुपर्दछ, ट्याक्स सेभ हुन्छ हो, ट्याक्स सेभ हुन्छ। लिफो चाहिँ सानो आयो, फिफो चाहिँ ठुलो आयो भने चाहिँ मोर ट्याक्स पे गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ ट्याक्स सेभिङ नभएर tax paid, more tax payment भनेर भन्दा भयो है, मोर ट्याक्स पेड भन्दा पनि भयो अथवा मोर ट्याक्स भनेर चाहिँ तपाईँले त्यहाँनिरको डिफ्रेन्स राख्नुपर्ने हुन्छ। अहिले चाहिँ लिफो ठुलो भएको छ, लिफो ठुलो भएपछि चाहिँ फिफोबाट ट्याक्स सेभ हुँदो रहेछ। कतिले सेभ हुँदो रहेछ? 33,000ले सेभ हुँदो रहेछ भनेर चाहिँ हामीले राख्नु पऱ्यो। अब अर्को तपाईँको लास्ट क्वेसन, अब यो च्याप्टरबाट चाहिँ लास्ट क्वेसन यहाँनिर अर्को पनि सोधेको रहेछ, त्यो पनि हामी हेरिदिइहाल्छौँ। क्वेसनले के भन्दैछ? क्वेसन नम्बर 17 हो, तपाईँहरूले पनि हेर्नुहोला। यहाँ चाहिँ 17मा छ, तपाईँसँग क्वेसन छैन भने चाहिँ अलिक पुरानो क्वेसन ब्याङ्क हो, क्वेसन छैन भने चाहिँ स्क्रिनसट लिएर पनि तपाईँले हेर्न सक्नुहुन्छ है। यो पनि इम्पोर्टेन्ट प्याटर्नमा छ। यहाँ चाहिँ डिसिजन लेख्नेवाला छ, त्यही भएर यो क्वेसन पनि इम्पोर्टेन्ट हुनसक्छ। अब the following information was found into the books of Azad Trading Concern in the month of Asoj 2076 भनेको छ। 500 इन्भेन्टरी बिगिनिङमा रहेछ, अनि पर्चेजको छुट्टै इन्फर्मेसन दिएको छ, सेल्सको छुट्टै इन्फर्मेसन दिएको छ। अब त्यस पछाडि concern the following periodic inventory system during the month concern incurred operating expenses 35,000 छ अरे, अपरेटिङ के अरे ट्याक्स एक्सपेक्टेड ट्याक्स चाहिँ 20% छ अरे। अब determine the value of inventory, ending inventory and cost of goods sold FIFO र वेटेड एभरेज मेथडबाट भन्दैछ। यो तपाईँहरूले सल्भ गर्ने, यो तपाईँहरूलाई दिन्छु है म, यो तपाईँहरूलाई जिम्मामा, तपाईँहरूले सल्भ गरेर एन्सर भन्ने। मैले अब भरे यहाँनिर यो इन्कम स्टेटमेन्ट बनाउनको लागि त फेरि मैले गर्नै पर्छ होइन, यहाँ यति यति आयो भनेर चाहिँ गर्नुपर्छ। तपाईँहरूले क्यालकुलेसन गरेर सोल्युसन चाहिँ भन्नु होला। यसको मैले तपाईँहरूलाई सिकाएको छु, दुई तिनवटा सिकाएँ अगाडिका 2082 सालको 81 सालको पनि सल्भ गराइसकिसकेपछि चाहिँ तपाईँहरूले यति चाहिँ जान्नु पऱ्यो है त। कस्ट अफ गुड्स सोल्ड निकाल्ने, इन्डिङ इन्भेन्टरी निकाल्ने, फिफो लिफो, अझै तपाईँले यहाँनिर चाहिँ लिफोको पनि निकालिदिनु होला, लिफोको पनि निकालेर एन्सर भन्ने है, लिफोको पनि निकालेर एन्सर भन्ने, किनभने यहाँ सोधेको चाहिँ छैन, तर तपाईँहरूलाई प्र्याक्टिस पनि हुन्छ निकालिदिने। अनि इन्कम स्टेटमेन्ट बनाउनु भन्दैछ, टु मेथड भन्दैछ, तपाईँले तिनटै मेथडको बनाएर प्र्याक्टिस गर्नुभयो भने अझ बेटर हुन्छ। अनि price expected to decrease constantly over the period, यदि प्राइस चाहिँ अब कन्सटेन्टली ओभर the period एउटा टाइम पिरियडभरि चाहिँ डिक्रिज हुने हो भने, कन्सटेन्टली डिक्रिज हुने भने एउटै तरिकाले चाहिँ डिक्रिजेज हुने हो भने, expected to decreases constantly over the period, constant वेमा चाहिँ डिक्रिजेज हुँदै जाने हो भने what inventory costing system FIFO or weighted average will generate higher income in the concern भन्दैछ क्या। त्यो कन्सर्नको लागि, कन्सर्न भनेको चाहिँ यो ट्रेडिङ कन्सर्नको भन्न खोजेको है। त्यो ट्रेडिङ कन्सर्नको लागि चाहिँ कुन मेथडले, what inventory costing system FIFO or weighted average, फिफोले हो कि वेटेड एभरेजले चाहिँ हायर इन्कम जेनेरेट गर्न सक्छ त भनेर चाहिँ क्वेसन सोध्दैछ। अब हामी यसको पनि सोल्युसन हेर्छौँ। ल, इन्डिङ इन्भेन्टरी र कस्ट अफ गुड्स सोल्ड तपाईँले निकाल्ने फिफो मेथड र वेटेड एभरेजबाट। तपाईँले लिफोको पनि निकालिदिनु होला है। यो चाहिँ मैले भनिनँ, स्किप गरिहालेँ, सर्लक्क स्किप गरिदिएँ। तलपट्टि म डाटा मात्रै भनिदिन्छु। अब हेर्ने, इन्कम स्टेटमेन्ट बना भनेको छ, इन्कम स्टेटमेन्ट बनाइदिने। के गर्ने त? सेल्स। अब हेर्नु त, सेल्सको लागि हामीलाई युनिट र रेट त्यो ख्याल गर्नु पऱ्यो है। यहाँ हेर्नु त, सेल्सको लागि छुट्टै दिएको छ युनिट अनि रेट, 800 इन्टु 50 अनि 1500 इन्टु 50, त्यस पछाडि फेरि 1700 इन्टु 50। अब एकैचोटि 50 50 50 छ भने चाहिँ तपाईँले 800 र 1500, 15 र 8ले कति हुन्छ? 15 8ले 23, 2300 र 1700ले 4000, 4000 इन्टु 50 गरेर एकैचोटि 2 लाख लेख्न पनि सक्नुहुन्थ्यो। अथवा यो इन्डिभिजुअल, कहिलेकाहीँ यहाँ रेटहरू फरक पर्न सक्छ, त्यही भएर इन्डिभिजुअल गर्ने, 2 लाख 2 लाख आउँदो रहेछ। त्यसमा कस्ट अफ गुड्स सोल्ड घटाउनु पऱ्यो। कस्ट अफ गुड्स सोल्ड तपाईँको फिफोको 8 8 83,600 आएको रहेछ, 89,032 आएको रहेछ लिफो सरी वेटेड एभरेजबाट। अब घटाउँदा ग्रस प्रफिट आयो, त्यसमा अपरेटिङ एक्सपेन्सेस 35,000 भनेर दिएकै छ, अर्निङ बिफोर ट्याक्स आयो, त्यस पछाडि ट्याक्स रेट गरेर चाहिँ तपाईँले यहाँ निकाल्नुहुन्छ 16,280 र 15,194। अब के भन्दैछ भन्दाखेरि यदि प्राइस चाहिँ expected to decrease constantly over the period, यो टाइम पिरियडभरिमा चाहिँ डिक्रिज कन्सटेन्टली डिक्रिज हुने हो भने चाहिँ कुन मेथडले चाहिँ हायर इन्कम जेनेरेट गर्दो रहेछ भनेर चाहिँ भन्छ भने अब यहाँ हाम्रो एन्सर चाहिँ के हुन्छ भन्दाखेरि वेटेड एभरेज कस्टिङ मेथडले चाहिँ के गर्छ भन्दाखेरि हायर इन्कम जेनेरेट गर्छ। अब यो किन हायर इन्कम वेटेड एभरेजले गर्यो त? यहाँ त केही कुरामा पनि के अरे वेटेड एभरेज मेथड त बढी छैन त। जस्तो तपाईँको यहाँनिर हेर्नु त, यो ग्रस प्रफिट हेर्ने हो भने पनि कम्ती नै छ। त्यस पछाडि ट्याक्स तिर्ने कुरामा पनि तपाईँको नेट इन्कम पनि टोटलमा फिफोकै छ। तर किन चाहिँ यस्तो भयो त भन्नुहुन्छ भने यदि प्राइस डिक्रिज हुँदै जाने हो भने, कन्सटेन्टली डिक्रिज हुने हो भने फिफो मेथडले त के गर्छ भन्दाखेरि फिफो मेथडले भनेको सुरुमा किनेको सामानहरू आउट गर्ने हो, फर्स्टमा इन भएकोलाई फर्स्टमा आउट गर्छ। अब सुरुमा त उसले के गरेको हुन्छ त भन्दा महँगोमा सामान किनेको हुन्छ, महँगोमा सामान किनेकोलाई आउट गर्दाखेरि त उसको के हुने भयो त भन्दाखेरि घाटा हुने भयो नि त उसलाई, पछि फ्युचरमा एक्सपेक्टेड फ्युचरमा त उसलाई घाटा हुने भयो। तर वेटेड एभरेजले चाहिँ त्यही केसमा के गर्छ भन्दाखेरि उसले चाहिँ एभरेजमा काम गर्ने भएको कारणले गर्दाखेरि यदि प्राइस डिक्रिज हुने केस छ भने, प्राइस कन्सटेन्टली डिक्रिज हुँदैछ भन्ने केसमा चाहिँ तपाईँले के गर्नुपर्छ त वेटेड एभरेज र फिफोको कम्पेयर गर्दाखेरि वेटेड एभरेज कस्टिङ मेथड चाहिँ राम्रो हुन्छ अथवा त्यसले चाहिँ हायर इन्कम जेनेरेट गर्छ भनेर लेख्नु पऱ्यो। If price are expected to decrease constantly over the period, यदि प्राइस चाहिँ कन्सटेन्टली डिक्रिज हुने हो भने चाहिँ the weighted average costing method will generate higher income for the Azad trading concern भनेर चाहिँ हामीले भनिदिन्छौँ। र यसरी यो च्याप्टर 5बाट सोधेका सम्पूर्ण क्वेसनहरूको चाहिँ प्याटर्नहरू हामीले तपाईँहरूमा सल्भ गरेर राख्यौँ। भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने भिडियो लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला। हामी यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ तपाईँहरूमाझ राख्नेछौँ, जसको लागि चाहिँ च्यानलमा जोडिनुहोला र आफ्नो साथीहरूलाई पनि धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। हस्, thank you.